दर्शक महानुभाव, एउटा त्यस्तो जोडी जुन जोडी विगत 40 वर्षदेखि सँगै हुनुहुन्छ। दर्शक महानुभाव, सँगै खाने, सँगै बस्ने अनि सँगै हिँड्ने। बुढाले सारङ्गी रेट्नुहुन्छ अनि बुढीले मादल बजाउनुहुन्छ। त्यसो त जोडी भइसके पश्चात सँगै हिँड्ने, सँगै बस्ने अनि सँगै खाने कमन कुरा नै हो, तर यो जोडी अहिले छुट्टै र पृथक छ। दर्शक महानुभाव, 11 भाइ बहिना बच्चाहरू छन्, उनीहरू आआफ्नो ठाउँमा छन्, तर यो जोडी कहिल्यै छुट्न सक्दैन। जहाँ गए पनि सँगै, जुन बस्तीमा गए पनि सँगै, जुन गाउँ जुन सहरमा गए पनि सँगै, आज पनि सँगै हुनुहुन्छ। दर्शक महानुभाव, हिजोको भागमा हामीले उहाँहरूसँग गरिएको केही कुराकानी सँगै उहाँहरूको प्रतिभा र कलालाई राखेका थियौँ। आजको यस भागमा हामी उहाँहरूको प्रतिभासँगै उहाँहरूको व्यक्तिगत जीवनको पनि खुलासा गर्नेवाला छौँ। दर्शक महानुभाव, कलौते र कलौतिनी जो अत्यन्तै सामाजिक सञ्जालमा रुचाइएका जोडीहरू हुन्, उहाँको एउटा छोरा एकदमै चर्चामा हुनुहुन्छ, विराज गन्धर्व। उहाँलाई जोडेर पनि हामी केही कुराकानी गरेका छौँ। दर्शक महानुभाव, विराज अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ त, उहाँले कति पैसा कमाउनुहुन्छ र कलौते र मुसी रोल्पा छोडेर दाङ त्यस्तै काठमाडौँ झरिसके पश्चात अहिले कति कमाउनु भयो, उहाँहरूले कहाँ घर बनाउनु भएको छ, यी यावत विषयको जानकारी आजको यस भिडियोमा राख्नेवाला छौँ। दर्शक महानुभाव, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने उहाँहरूसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्छौँ।
छ अहिले हाम्रो नेपालमा अहिले राम्रो छ।
ठिक छ, अहिले जे भए पनि राम्रो छ। पहिले त घर घरै जानु पर्थ्यो, त्यो अवस्थामा धेरै गाह्रो हुन्थ्यो होला तपाईँहरूलाई होइन, कहाँ बसौँ के गरौँ भन्ने खालको एउटा माहौल पनि हुन्थ्यो होला, एकदमै गाह्रो हुन्थ्यो।
हजुर हुन्थ्यो।
अनि तपाईँहरूको जोडी छ नि, यो जोडी प्रेम विवाह हो कि मागेर विवाह गर्नुभयो पहिले?
हजुर यो प्रेम विवाह
प्रेम विवाह, प्रेम विवाह
ए, प्रेम विवाह गर्नु कति वर्षको उमेरमा विवाह गर्नुभयो?
म 20 वर्षमा बिहा गरेको, 20 वर्षमा पुग्दा बिहा
ए, 20 वर्षमा। ए
बिहा गरेको
गरेको।
ए ठिक छ। अहिले 20 वर्षमा त यति बुढाबुढी हुनुभएको छ, त्यही पनि सँगै सहकार्य एक किसिमले सँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने, यतिको साथ चाहिँ हुनुपर्छ मान्छेलाई होइन?
11 महिना जन्माएको
बच्चा मैले 11 वटा छन्, 6वटा छन् बाबु,
म पजार बाबु, 11 महिनाको आमा हो यो, अरू मरे,
हो हो हो।
5वटा बिते, 6 भाइ छन् मेरो साथमा।
अब 6 महिना छन्, 6 महिना छन्।
ए, त्यत्रो 11 11 महिना जन्माउनु भयो है?
3 बहिनी छोरी, 3 भाइ छोरा छन्।
उस टाइममा अस्पताल थिएन, छारा थियो, रोकथाम थिएन।
हो हो,
अब उस टाइममा त कोही वर्षौँदै पाउँथ्यो, कोही 2-2 वर्ष भेट हुन्थ्यो, कोही वर्ष पाउँथ्यो, कोही 2-2 वर्ष भेट हुन्थ्यो। अहिले त अब रोकथाममध्ये एउटा छोरो एउटा छोरी भए भइगयो भन्छन्, अब पढाइदिनु गरिहाल्छन्, नभए अब डेब्री सुईहरू
भइहाल्यो अहिले त।
रोकथाम गरिहाल्छन्।
लाउँछन्। अब त्यस्तै छ बाबु।
एकदमै धेरै बच्चा चाहिँ जन्माउनु भयो। एक किसिमले तपाईँहरूको विचारमा के लाग्छ, धेरै भएको राम्रो कि थोरै भएको राम्रो?
धेरै भएको त राम्रै हो, तर तिनीलाई ओताउनु, अब लेखाउनु पढाउनु अलि
अब राम्रै भयो भने त बाँच्यासम्म ओह्राउनु पर धौ हुन्छ बाबु, गाह्रो हुन्छ,
त्यो त हुन्छ, गाह्रो हुन्छ है।
जुलुम भएको हुन्छ। सबभन्दा खाना दिनु, कपडा त हालिदिनु, पढाउनु गाह्रो भयो,
हो हो,
गाह्रो भयो।
एकदमै छैन,
सकिन्न, पुँजीवाद छैन हामीसित, गरिब दुखी मान्छे, साँझ खाए बिहान हुन्न, बिहान साँझ हुन्न, अनि हामी बेसा खाने मान्छे हो।
साझा हुन्न।
अब लाउरे होइन, कोही पुलिस होइन, कोही केही होइन। अब माई खाने गाइनेले त्यति सुरले पास त पाउने लदरान, कुकुरले पास त पाउने लदरान बदरान बनाउने
हो हो, एकदमै गर्नुपर्छ।
हाँसो गर्नुपर्छ कि होइन।
हो,
सुरले पास त पाउने एकदम सिधा अगाडि अगाडि बड्डी माउ, पछाडि पछाडि चला खुरखुर खुर दुगुर्ने, चल्दिने माउ हुन्छ, एकदम स्याउ स्याउ बच्चा पाउँछ, त्यस्तो पनि भयो मलाई।
एकदमै।
त्यस्तो
आमाले मादल पनि बजाउनुहुन्छ होइन?
बजाउँछु बाबु,
एकदमै।
म त
यो बजाउन सक्नुहुन्छ कि नै?
यो त आउँदैन त बाबु, मलाई
यहाँ आउँदैन
आउँदैन,
आउँदैन।
मादल आउँदैन।
बुढाले बजाउनुहुन्छ।
मादल त आउँछ, घरै छ मादल,
मैले मादल बनाएको थिएँ, मादल दिएन नि त्यहाँ, मैले घर ल्याइनँ।
अनि हो हो, यो गाउँघरतिर के भन्ने चलन छ भने कलौते र मुसी त काठमाडौँ गएर गीत गाए, अब घरै हालेका छन् रे काठमाडौँमा, धेरै प्रगति गरेका छन् रे भन्ने पनि हुनुहुन्छ कि कति होइन?
मैले घरमा ल्याएन मादल घरै छ।
होइन होइन, काठमाडौँमा त अब यस्तो हो कि अब धनी पुँजीपतिको त उनको भेलो छैन भने हाम्रो झन् भेलो कहाँबाट होस्।
होइन बाबु, घर मेरो यहीँ छ,
हुन्थ्यो।
घर छैन काठमाडौँ।
हिपी रोडमा चाहिँ अब 3 करोड 4 करोड भन्छ एउटा घरेलुलाई।
हजुर, हो
अब त्यो त माथि डाँडा त त्यो डाँडा अब भनौँ को ठाउँमा 1 करोड भन्छ घरेलुलाई भने यो हिपी रोडमा झन् 3 करोड 2 करोड 2.5 करोड भन्छ, त्यो हामी सक्दैनौँ त्यस्ता किन्न।
हो, सक्दैन।
हाम्रो साथीभाइमा समस्या छ भने त्यत्रो रुपियाँ हामीले कहाँबाट पाउँछौँ र
काठमाडौँ किन्न कहाँ
त्यो त धेरै
कहाँबाट
सकिन्छ बाबु,
टाढाको कुरो भयो।
जग्गा किन्छौँ हामी?
धेरै टाढा हो।
अहिले विराज एकदमै चर्चामा हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ होइन? तपाईँहरूभन्दा विराज एकदमै चर्चामा हुनुहुन्छ, कलाले पनि उहाँ धेरैले चिन्नुहुन्छ क्या, कलाले एकदम चर्चामा चाहिँ हुनुहुन्छ है।
चर्चामा छ, गलाले कलाले
तपाईँहरूको आशीर्वादले नै हो उहाँ भएको।
हो बाबु।
तपाईँहरूबिच सम्पर्क हुन्छ होला, उहाँ गएपछि भेट हुन्छ होला होइन?
हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हाम्रो विवेक रागी,
हो
हाम्रो हाकिमै त्यही हुनुहुन्छ हाम्रो,
हाम्रो ठुलो हाकिमी बनाउँ, नाच यो नाच गीतको चाहिँ टोली, ठुलो टोली त विवेक राई हुको
त्यहीँको बिबी अन्डाकी
हजुर
म छौँ हामीहरू, त्यसमा चाहिँ गीत गाउँछौँ हामी।
हजुर
यहाँबाट गयौँ त्यसमा गीत गाउँछौँ। कृष्ण कँडेलको अफिसमा हामी गएका छैनौँ,
त्यहाँ होइन।
हजुर।
तर उहाँसित भेट भएको पनि छैन। मैले उहाँलाई त मलाई उहाँले चिनिदिनु भयो होला, उहाँलाई मैले चिन्दिनँ।
ए, अनि कृष्ण कँडेलकोमा जान पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्छ छैन आमा बुवालाई?
अब जसले
जसले हामीलाई माग गर्नुहुन्छ उतै जानु पऱ्यो बाबु।
राम्रो गर्यो उतैपट्टि जान्छ हो।
एकदमै अवसर दिएसम्म चाहिँ त्यहाँ पनि जानुहुन्छ?
अवसर दिएपछि जान्छौँ त्यहाँ पनि,
अवसर दिए जान्छौँ हामी, जान्छौँ, उहाँले डकाए पनि जान्छौँ।
एकदमै जान्छ हो,
डकाइ जान्छौँ हामी।
जसले जसलाई खाजा उही मेरो राजा,
गीत गाउने खाजा उही मेरो
राजा हो एकदम दुर्गन्ध हो।
जसले जिउ पाल्ने ऊ त्यो दुगुर्न त हो कि।
एकदमै कला धेरै राम्रो छ, धेरैले मन पनि पराउनुहुन्छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, आम दर्शकहरूलाई?
हो उहाँहरू मलाई किन उसले विवेक राईले त मलाई के गर्नुभयो, उहाँले म खुन काएँ, मलाई दबाई पानी हुइले बेहोर्नु भयो, 7 लाख रुपियाँ जति
हो
बड्डालाई बचाइदिनु भयो
मलाई बचाइदिनु भयो। 7 लाख रुपियाँ उहाँ अस्पतालमा चाहिँ कोहलपुर 10 बिघामा उहाँले चिरिदिनु भयो।
10 बिघामा,
अझ उहाँले के भन्नुहुन्थ्यो, उहाँले कलेक्टरलाई त उहाँमा ल्याउने, प्लेनमा ल्याउने छिट्टो, उहाँको ज्यान बसमा आउनुहुन्छ, उहाँ छिट्टो ल्याउनुहोस् उहाँले
बालाई प्लेनमा ल्याउने हो भन्नुहुन्थ्यो। आमा गाडीमा आउनुहुन्छ, बालाई प्लेनमा ल्याउने हो।
एकदम त्यस्तो सपोर्ट
भन्नुभएको हो।
बड्डो आइसीमा
गर्नुभएको।
पत्रकारहरू पनि हुँ मलाई खोज तलासी गर्दै वहीँ जानुभयो, कोहलपुरै पुग्नुभयो।
बड्डो त
ए, बिरामी हुँदाखेरि?
बिमारी हुने टाइममा म खुन परेको थियो, त्यस टाइममा खुन बोकाउँथेँ, मलाई मस्तै थाहा थियो, पैसा पनि थिएन, गरिबको बच्चा त भइएँ।
बिमारी हुनु
अब जाँदै त्यो रोगले भेटालाई अब जाँदै राम्रो हुने रहन्छ, ठुलो अस्पताल पनि भने हेर
हुन्न,
हजुर हजुर,
त्यहाँबाट घराइसकेर घराइ नसकेर 10 बिघामा गएर मैले दबाई पानी उपचार मैले
पुरै रगत 3 बजे 10 बिघा पुग्यो हामी,
एकदमै
गरिदिनु भयो।
छोरा बुहारी हामी बुढाबुढी।
एकदमै उहाँको कारणले अहिले तपाईँले पुनर्जन्म चाहिँ पाउनुभयो।
उहाँको विवेक राईको त म प्यारो, म
हजुर हो,
एकदमै
एकदम मेरो हातमा सब सिप छ,
प्यारै भन्नु
हो।
खालि अब मसित धन पैसो छैन, धन पैसो भइदिए मैले केही न केही मैले गर्ने थिएँ।
हजुर,
अब धन पैसो छैन, म तबला बजाउँ, मै हार्मोनियम बजाउँ हान्ने हो कि तबला हान्ने हो कि अब घुड्का हान्ने हो कि थारू भाषा भयो, यिनी सोर्टी नाचका भए, यिनी विभिन्न किसिमका नाचहरू भए, यिनी पैँसारी नाच हाम्रो रोल्पा जिल्लाबाटको पैँसारी नाचको भाषा मैले बजाउँछु, मैले सबै जान्छु, डौडी मादल दमा बाँसुरी यिनी सबै आउँछ।
एकदम एकदम हुन्न हुन्न,
तर एउटैले गरेर हुन्न, सबै अब दुईजना मान्छे भएर अब मादल बजाउने अलग चाहियो,
सबै मिल्नु पऱ्यो।
हो
दमा बजाउने मान्छे अलग चाहिन्छ, डौरी बजाउने मान्छे अलग चाहिन्छ, बाँसुरी बजाउने मान्छे अलग चाहियो।
एकदम
त्यो भएका हुनाले अब म त्यस्तै छु, म कान्नेरेको छु, हातमा सिप त।
एकदमै। सायद सम्भवतः बाउबाजे चाहिँ अलि हुने खाने हुनुहुन्थ्यो भने, अलि मान्छे माथि हुन्थ्यो भने तपाईँले चाहिँ धेरै राम्रो गर्नुहुन्थ्यो होला मेरो विचारमा, होइन?
माया बाबु
अब खै त्यसै छु, म पनि बाउ पनि यस्तै गरिबै थिएँ, बाजे पनि गरिबै हो। अब उस टाइममा त माएर खान्थ्यो, अब अहिले यस्तै हाम्रो स्टोरी यस्तै
हजुर, तपाईँहरूले चाहिँ धेरै राम्रो गर्नुभएको छ। पैसा सबै थोक होइन, मान्छेले चिन्नु भएको छ। एक किसिमले अघि बाटोमा हिँड्दै गर्दा पनि ओ मुसी कलौते नमस्कार भन्नुभयो, त्यो पनि त एक
भन्छन्,
भन्नुभयो मुसी कलौटा नमस्कार।
किसिमको होइन धन हो, त्यो पनि एक किसिमको सबैले माया दिनुभएको छ।
राम्रो
अनि यो सारङ्गी आफै बनाउनु भयो कि
किन
मैले किने बाबु
ए बनाउन सक्नुहुन्न यो?
सारङ्गी बनाउन मैले मलाई आउन, तर किन्नुपर्छ।
एकदम
सारङ्गीको मूल्य चाहिँ तपाईँको सारङ्गी हेरेर अब दाङबाट लिएर काठमाडौँसम्म जाउँ, एउटा कुरा गरौँ सारङ्गीको बारेको। दाङमा चाहिँ अब 4000 5000 भन्छ।
हजुर हजुर
घोर तिक स्वर एउटै हो, बज्ने पनि एउटै हो, तर काठमाडौँको सारङ्गीमा देखाइमा राम्रो हुन्छ। उहाँ 40,000 50,000 60,000 30,000 20,000 अब सारङ्गी हेरेर त्यस्तो चाहिँ बाजाभरिमा एकदम राम्रो हो।
हजुर हजुर,
तर बाजाभरिमा बजाउनु सिक्नु पनि बडो अप्ठ्यारो हुन्छ त्यो सारङ्गी फेरि, जो तोली सक्दैन सारङ्गी बजाउनु,
एकदमै सारङ्गी सिक्न गाह्रो छ हो,
अप्ठ्यारो चिज हो।
अप्ठ्यारो चिज हो सारङ्गी त।
एकदमै। तर तपाईँको छोरा त्यो विराज हुनुहुन्छ, उहाँले त मजाले बजाउनुहुन्छ जो भन्यो उही होइन?
ऊ त
एकदमै
मूल त अब दाइले सिकाइरहन्छ, उसले उहाँमा सिकाउँछ, सानो सानो सिकाउँछ, एकदम
एकदम बजाउँछ, सिकाइरहन्छ दाइले।
हो
अब तालिममा पनि गइरहन्छ, अब त स्टेटभित्र पनि पुग्छ।
हो हो
ऊ त गाडी गाडीमा हिँड्छ ऊ। अब ऊ त विराज भनेको त देश विदेशले उसलाई सबैले चिन्छ।
हो एकदमै देश विदेश मैले पनि चिन्छु उहाँलाई, एकदम फ्यान हो म उहाँको होइन, धेरैले मन पराउनुहुन्छ उहाँलाई।
देश विदेश चिन्छन्।
ठिक छ बुवा, हामी अन्त्यमा छौँ, तपाईँहरूसँग थोरै कुराकानी जोडेँ, यहीँ भेटिएको अवसरमा केही कुराकानी गरौँ भनेर तपाईँसँग जोडिएँ।
हामी पनि खुसी भयौँ हजुर, भेटिनु भयो, राम्रो भयो।
एकदमै हो, धेरैले यतिखेर हेरिराख्नु भएको छ। रोल्पाका आमवासीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो भिडियो धेरै माझ पुर्याइदिनु होला है। मुसे र कलौती धेरै समय कलौटा हो, धेरै समयपछि आउनुभयो यतातिर होइन?
कलौटा धेरै गएँ, 5-6 वर्ष गएँ।
हजुर, 5-6 वर्ष आएँ हजुर।
हो त्यही त, अब धेरैले चाहिँ कता जानुभयो होला एक किसिमले, तपाईँहरू त घुमिरहनुहुन्थ्यो होइन,
हो,
सोध्नुहुन्थ्यो उहाँले, पूर्ण प्रमाण सोध्नुहुन्थ्यो।
हो कता जानुभयो होला भन्ने खालको एउटा माहौल सिर्जना भएको थियो। आज चाहिँ उहाँ रोल्पाको होलेरीमा हुनुहुन्छ र उहाँहरूसँग गरेको केही कुराकानी राखेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई सेयर गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा हाम्रो आम दर्शक श्रोताहरू हुनुहुन्छ यतिखेर तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले राम्रै मान्छु, राम्रो मान्छु।
राम्रो मान्छौँ, खुसी भयौँ हामी,
आउनुभयो, खुसी मान्यौँ हामीले, हर्क गर्नुभयो हामीलाई, कलौटे आयो भनिकन खुसी राजी हुनुभयो।
खुसी हुन्छौँ
अनि अब मऱ्यो कि बाँच्यो कि भन्ने उहाँहरूलाई थियो,
हामी, खुसी हुन्छौँ।
थियो
तर आइपुग्यौँ।
तर बाँचेर म एकदम अहिले जुर्नेटामा छौँ। अहिले चौकी घर देउनु यिनीहरूका देउनु अहिले हुन्छ हामीले सुटिङ जस्तो सुटिङै भनौँ, यहाँ पनि
एकदमै
सुटिङ, यो सुटिङ हो,
सुटिङ जस्तो गरेका छौँ।
हो,
तल जुर्नेटा पर्छ, अनि माथि चौकी पर्छ।
त्यसको बिचैमा छौँ हामी।
गरिको लेकको चाहिँ बिचबिचमा छौँ अहिले, हामीले एकदम सुटिङ गरिरहेका छौँ यहाँ।
त्यसको बिचमा छौँ।
एकदमै सबैलाई धन्यवाद भन्नुहुन्छ
सबैलाई धन्यवाद छ सबैलाई।
सर धन्यवाद।
एकदम। ल दर्शक महानुभाव, अन्तत छुट्टिन्छौँ। नमस्कार आमा है।
ल हुन्छ।
ल।